नमस्कार छ हजुरहरू सबैलाई र म प्रीति श्रेष्ठ उपाध्यायको तर्फबाट हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु प्रयोग यानि कि इन्टेरियर डिजाइनिङ एन्ड डेकोरको टिप्स सिरिजमा। र आज हामी दोस्रो श्रृङ्खलामा आइसकेका छौँ र आज पनि मैले आफ्नो जुन अनुभव एक्सपिरियन्सेसहरूलाई टिप्स मार्फत चाहिँ केही हजुरहरूलाई सिकाउने, जानकारी दिने कोसिस गरेको छु। र आजको विषयवस्तु छ अप्टिकल इलुजन्स। इन्टेरियर डिजाइनिङ र डेकोर गर्दाखेरि हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। सानो कुराले पनि डिजाइनमा ठुलो रोल खेल्दछ। त्यस्तै गरेर आज चाहिँ हामीले के गर्छौँ भने इन्टेरियर डिजाइनिङमा चाहिँ अप्टिकल इलुजनको ट्रिक्सहरू राखेर हामीले त्यसलाई कसरी चेन्ज देखाउन सक्छौँ, आफूलाई चाहिएको रिक्वायरमेन्ट्सहरू कसरी फुलफिलमेन्ट गर्न सक्छौँ, यस्ता कुराहरू मैले आज हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। र अप्टिकल इलुजन्समा धेरै पार्टहरू हुन्छ, धेरै ट्रिक्सहरू छ, धेरै पोइन्ट्सहरू छ। र आजको हाम्रो फर्स्ट पोइन्ट भनेको चाहिँ कस्तो छ भने अब एकैपल्ट हजुरहरूलाई बुझाउनु पनि गाह्रो हुन्छ, त्यसकारण चाहिँ स्टेप बाई स्टेप, नामै त टिप्स सिरिज राखेका छौँ भनेपछि टिप्स सिरिज भनेको स्टेप बाई स्टेप हजुरहरूले बुझ्ने र बुझिसकेपछि त्यसलाई कसरी आफूले अप्लाई गर्दै जाने, त्यस्ता कुराहरूलाई चाहिँ हामीले एउटा फर्मुलाको रूपमा पनि यो प्रस्तुत गर्न खोजिरहेछौँ यो सिरिज मार्फत। अप्टिकल इलुजनमा चाहिँ फर्स्ट नम्बर, जस्तो फर इक्जाम्पल एउटा कोठाले, चाहे त्यो रेसिडेन्स होस्, रेसिडेन्सको बेडरुम होस् अथवा कुनै पनि आफूले युज गर्ने कोठा होस् जुन चाहिँ सानो छ, रेसिडेन्सको मात्र नभएर हजुरहरूले त्यसलाई अफिस को पनि हजुरहरूले इक्जाम्पल लिन सक्नुहुन्छ, चाहे त्यो आफ्नो कुनै पनि निडेड कोठा होस् अथवा आफूले युज गर्ने कोठा होस्। भनेपछि त्यो कोठा सानो छ, कोजी छ, एकदम साँघुरो देखिरहेछ, हाइटले पनि कम छोटो देखिरहेछ भनौँ अथवा उचाइले पनि एकदम कम देखिरहेछ भनेपछि त्यस्तो रुमलाई चाहिँ हामीले कसरी अलिकता भए पनि फराकिलो देखाउने, छिर्ने बित्तिकै अलिकता फङ्सनल भनौँ न, उज्यालो खुल्ला रूपमा देखिने, अथवा त्यसलाई कसरी जस्तो लम्बाइमा साइज सेम भए पनि त्यसलाई कसरी अलिकति ठुलो देखाउन सकिन्छ भनेपछि त्यो ट्रिक्स आज हामीले चाहिँ बुझ्न गइरहेछौँ। फर इक्जाम्पल जहिले पनि कामको सुरुवात, किनभने हामीले इन्टेरियर डिजाइनिङ भनेको मेजरमेन्टमै गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हजुरहरूले के गर्नु पर्यो भने आफ्नो कोठाको लम्बाइ, चौडाइ, उचाइ कति छ पहिला सुरुमा त्यो पत्ता लगाउनु पर्यो, चाहे त्यो जस्तो सुकै होस् है। हाम्रो पहिलो स्टेप के हुन्छ त, कोठामा जस्तो कुन कुन पार्टहरू छ त, जस्तो फर इक्जाम्पल म के दिन्छु भने जस्तो हामीले कम्पोनेन्ट्स अफ अ बिल्डिङ भन्छौँ अथवा बिल्डिङको कम्पोनेन्ट्स मतलब पार्ट भनेपछि पहिला कोठामा कुन कुन पार्ट छ त्यो पहिला छुटाउनु पर्यो। कोठामा त पक्कै पनि वाल हुन्छ, फ्लोर हुन्छ, सिलिङ हुन्छ, त्यो बाहेक जस्तो विन्डो, डोर्स एक्सेट्रा एक्सेट्रा। भनेपछि सबैलाई त हामी एकैपल्ट इल्युजनमा लान सक्दैनौँ, ट्रिकमा लान सक्दैनौँ। भनेपछि हामीले पहिला के गर्नु पर्यो त, फ्लोरलाई लिने। फ्लोर कस्तो छ, सानो देखेको छ, अँध्यारो देखेको छ, एकदमै भनौँ न कतिले चाहिँ अब डार्क कलर्सहरू लगाइरहेको हुन्छ। भनेपछि पहिला सबभन्दा सुरुमा हामीले के छुटाउनुपर्छ भने हाम्रो फ्लोरिङमा चाहिँ के दिएको छ त, प्लास्टर मात्रै छ कि टाइल्स लगाएको छ कि कार्पेट छ भनेपछि पहिला त्यो फाइन्ड आउट गर्नुपर्छ। हामीले जहिले पनि कोठालाई फराकिलो देखाउँदा, उज्यालो देखाउँदा, लम्बाइमा पनि अलिकता ब्रोड देखाउँदाखेरि, लामो देखाउनु पर्दाखेरि हामीले के बुझ्नुपर्छ भने जहिले पनि हामी लाइट कलर्समा जानुपर्छ। चाहे त्यो फ्लोरिङ मटेरियल्स नै होस् डिफ्रेन्ट टाइप्सको, चाहे त्यो कार्पेट होस् या अन्य त्यस्तै फर्निसिङको पार्ट्सहरू होस् जुन चाहिँ हामीले फ्लोरिङमा युज गर्नुपर्ने हुन्छ। जस्तै पार्केटिङ पनि हुनसक्छ, वुडन टाइल्सहरू पनि हुनसक्छ, ब्याम्बो टाइल्स पनि हुनसक्छ। भनेपछि सबैभन्दा फर्स्टमा हामीले के बुझ्नुपर्ने हुन्छ त, हामीले फ्लोरिङलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने, के दिँदाखेरि चाहिँ कोठा अलिकता पनि फराकिलो देख्छ। भनेपछि टाइल्स लिनु पऱ्यो भने पनि हामीले के गर्न सक्छौँ भने उज्यालो कलरको टाइल्स, अब उज्यालो भन्ने बित्तिकै डिफ्रेन्ट कलर्समा आउँछ, आजकल त डिफ्रेन्ट कलर फन्डाजहरू छ, टाइल्सको सेलेक्सन हामीलाई गर्न पनि इजी हुन्छ। भनेपछि हामीले कुनै पनि मार्बल टेक्स्चर लिन सक्छौँ टाइल्समा, अथवा यस्तै खालको जुन चाहिँ क्रिमिस छ अथवा लाइट ब्राउन छ या व्हाइटमा छ, भनेपछि यस्तै प्याटर्नहरूमा चाहिँ हामीले के गर्नु पर्यो त सेलेक्सन जानु पर्यो। अब कतिको चाहिँ बजेट अनुसारको पनि प्ले हुन्छ त्यसमा। अब टाइल्स मार्बल लिँदाखेरि हाम्रो अलिकति बजेट हाई हुन्छ र कतिले चाहिँ कार्पेट नै लाएर पनि त्यसलाई चाहिँ हामीले फराकिलो देखाउन सक्छौँ। अब कार्पेट पनि आजकल त मार्केटमा डिफ्रेन्ट डिजाइन्सकोहरू आइसक्यो। तर चाहिँ हामीले टाइल्स लिँदाखेरि पनि के बुझ्नुपर्छ भने लेस प्याटर्न, उज्यालो र एकै नासको हुनु पर्यो। यो फ्लोरको जुन हाम्रो जुन वाल छ त्यो एन्डदेखि अर्को वालको एन्डसम्म चाहिँ एउटै देखोस् भनेपछि त्यसले अभियसली पनि लार्ज देखाउँछ, उज्यालो देखाउँछ र एकै नासको देखाउँछ र फराकिलो पनि देखिन्छ। त्यस्तै गरेर हामीले फ्लोरको पनि जस्तो अर्को मटेरियल जुन चाहिँ हाम्रो कार्पेट भनौँ न, त्यो लिँदाखेरि पनि हामीले के गर्नुपर्छ उज्यालो कलरले लिन सक्नुपर्छ र लिनु पनि पर्छ। र कार्पेटको पनि डिफ्रेन्ट भेराइटिजहरू छ होइन, तर कार्पेट लिने भन्ने बित्तिकै हामीले चाहिँ के गर्नुपर्छ भने डार्क कलर्सको नलिने र एकदम बुट्टाहरू भएको पनि नलिने, एकदम लेस प्याटर्न, बुट्टै मन पऱ्यो भने पनि एकदम लेस प्याटर्न जसले चाहिँ कोठाको फ्लोर चाहिँ उज्यालो देखाउँछ त्यो टाइपको चाहिँ हामीले लिन सक्नुपर्छ र वाल टु वालै लाउने, यो वालदेखि त्यो वालसम्म चाहिँ एकै कलरको एकै नासै लाउने। भनेपछि त्यसले चाहिँ मेजरमेन्ट सानो भए पनि त्यो कोठाको फ्लोरको अलिकता भए पनि फराकिलो देखाउन मद्दत गर्दछ। अर्को कम्पोनेन्ट्स अथवा पार्ट भनौँ वाल छ। वालमा अब कलर कस्तो दिने त, कलर लगाउने हो कि वाल प्यानल लगाउने हो कि वाल पेपर लगाउने हो कि या अरू ट्रिटमेन्ट गर्ने हो भनेपछि हामीले सबभन्दा सुरुमा त्यो छुटाउनु पर्ने हुन्छ। जसरी हामीले फ्लोरको छुट्यायौँ त्यस्तै गरेर वालको पनि छुटाउन सक्नुपर्छ। हामी चाहिँ वालमा कलरै दिने हो भने पनि हामी जहिले पनि टिन्समा जानुपर्छ। टिन्स भन्ने बित्तिकै उज्यालोमा, भनेपछि कुनै पनि प्योर कलरको उज्यालो फर्मलाई हामी के भन्छौँ टिन्स भन्छौँ। जस्तै light cream, light pink, light blue, light green etcetera etcetera भनेपछि कलरले लाउने हो भने पनि हामीले एकै नासको कलर लाउनु पर्यो माथिदेखि तलसम्म। अब कतिको त बानी कस्तो हुन्छ भने माथि चाहिँ अर्कै खालको प्रडक्ट जुन चाहिँ जस्तो हजुरले ग्रिनै लिनुभएको छ भने लाइट ग्रिन माथि अनि अर्कै प्रडक्टको चाहिँ फेरि जस्तो त्यसलाई चेन्ज गरेर तल अर्कै लाउनुहुन्छ, तर हेर्दाखेरि एउटै देखे पनि पार्ट छुटिन्छ, लाइन छुटिन्छ भने त्यस्तो चाहिँ नदिने। भनेपछि माथिदेखि तलसम्म के हुनु पर्यो त एउटै खालको हुनु पर्यो र माथिदेखि तलसम्म हामीले एउटै ट्रिटमेन्ट गर्ने, चाहे त्यो वालपेपर लाउनुहोस् चाहे त्यो प्यानलिङ गर्नुहोस्। प्यानलिङ लाउँदाखेरि वालपेपर लाउँदाखेरि चाहिँ लेस प्याटर्न। अब वालपेपर लाउने बित्तिकै मान्छेले के सोच्छ त एकदम झिलिमिली फुल बुट्टा लाउँछ, एकदमै त्यो एभोइडै गर्नुहोस् भनेपछि हजुरले वाल जुन हामीले पेपर युज गर्दैछौँ त्यो पनि एकदम के हुनुपर्छ लेस प्याटर्न लाइट कलर्स जुन चाहिँ एकदम टिन्स मात्रै होस्, जुन चाहिँ फ्लोरिङसँग पनि रिलेटेड होस्, म्याचिङ होस् होइन, भनेपछि त्यस्तो खालको हामीले सेलेक्सन गर्नुपर्छ। र अर्को कुरा के बुझ्नुपर्छ भने जहिले पनि प्याटर्न्स वाल जुन पेपरको प्याटर्न्सहरू छ जहिले पनि भर्टिकल हुनु पर्यो, किन हामीलाई त उज्यालो र अग्लो फराकिलो देखाउँछ भनेपछि हामीले के गर्नु पर्यो त माथिबाट तलसम्मको सिधा खालको बुच्चावाला चाहिँ हामीले वालपेपर्स होस् अथवा वाल प्यानल जुन चाहिँ हजुरले काठ लाउँदै हुनुहुन्छ, टाइल्स लाउँदै हुनुहुन्छ या के लाउँदै हुनुहुन्छ त्यो चाहिँ भर्टिकल हुनु पर्यो, यानि कि ठाडो बुट्टा सिधा खालको हुनु पर्यो स्ट्रेट लाइनिङमा। त्यसले गर्दा के भयो त हजुरको फ्लोर पनि अलिकता भए पनि ठुलो देखियो, उज्यालो देखियो, फराकिलो देखियो, त्यस्तै गरेर वाल पनि अग्लो देखियो। भनेपछि हामीले के बुझिरहेछौँ भने सेलेक्सन अफ मटेरियल्स, प्याटर्न्स, टेक्स्चर्सले पनि एकदमै ठुलो रोल खेल्छ, किन यो बिना त हाम्रो कुनै पनि कामहरू पर्फेक्ट पनि हुँदैन र देखिँदैन पनि। पर्दाले पनि एकदमै ठुलो रोल खेल्छ, किनभने कतिको कस्तो हुन्छ भने विन्डो सानो छ भने पनि लम्बाइ चौडाइ जस्तो छ ठ्याक्कै पर्दा लगाइदिरहेको छ भने त्यसले के गर्छ त कोठा सानो देखाउँछ। भनेपछि हामीले के बुझ्नु पर्यो भने विन्डो होस् या डोर होस्, पर्दा लाउनु छ भने हजुरले के गर्नु पर्यो ड्र कर्टेन्स भनेको माथिदेखि तलसम्म झालर टाइपको कर्टेन लाउनु पर्यो, त्यसलाई हामी के भन्छ त ड्र कर्टेन्स। त्यो पनि वाल पेन्टसँग रिलेटेड हुनु पर्यो। वालमा हामीले जे प्रयोग गरेका छौँ होइन, वालपेपर होस् या अरू पनि जुन अघि मैले फर इक्जाम्पल दिइसकेँ त्यो मटेरियल्सको कलरसँग चाहिँ हाम्रो पर्दाको कलर पनि मिल्नु पर्यो र भर्सक चाहिँ प्याटर्न पनि मिलाउने कोसिस गर्नुहोस्। यसले गर्दाखेरि के देखिन्छ भने हाम्रो फ्लोर, वालको कलर्स र कर्टेनले गर्दा पनि कोठा अभियसली पनि ठुलो देखिन्छ। र अर्को कुरा के आयो भने जहिले पनि हामीले पर्दा लाउँदाखेरि चाहिँ आजभोलि चाहिँ कस्तो चलन आइसक्यो भने कोठा जसलाई पनि ठुलो चाहियो भनेपछि हामीले के गर्न सक्छौँ भने आजकल त पर्दाहरू पनि हामीले माथिदेखि नै जस्तो सिलिङको चाहिँ माथिको त्यो एरियादेखि नै तलसम्म पनि हामीले ड्र कर्टेन्सहरू लाउन सक्छौँ। त्यसले गर्दाखेरि पनि के देख्छ त कोठा ठुलो देख्छ। र कस्तो हुन्छ भने कतैको चाहिँ झ्याल अलिकता जस्तो एउटै लेभलमा पनि झ्याल कतै सानो राखिरहेको हुन्छ र अर्कोतिर चाहिँ ठुलो झ्याल राखिरहेको हुन्छ। र मानिसहरूको चलन के छ भने ठुलो झ्यालमा ठुलो कर्टेन लगाइदिने, सानो झ्यालमा सानो कर्टेन लगाइदिने। त्यो चाहिँ एकदम पक्कै नगर्नुहोस्। बरु त्यसको सट्टामा बिचमा वालै परेको छ भने पनि हजुरहरूले के गर्न सक्नुहुन्छ भने यो वालदेखिको जुन विन्डो छ त्यो वालसम्म बरु पुरै ड्र कर्टेन लगाइदिनु भने चाहिँ जसरी हामीले वाल टु वाल कार्पेट लगायौँ यहाँदेखि त्यहाँसम्म, त्यस्तै गरेर कर्टेन पनि हामीले के गर्न सक्छौँ त माथि सिलिङदेखि नै फ्लोर लेभलसम्म चाहिँ झारेर यसरी झारेर चाहिँ हामीले के गर्न सक्छौँ भने यो भित्तादेखि लिएर त्यो भित्तासम्म एट्याच गरेर चाहिँ ड्र कर्टेन्सहरू लगाइदिनुहोस्। त्यसले गर्दाखेरि के भयो त हेर्दाखेरि चाहिँ कोठा एकदम ठुलो देखिन्छ। भने चाहिँ एकदम ठुलो, जस्तो फ्लोर पनि हामीले योदेखि यो गर्दाखेरि ठुलो देख्यो, त्यस्तै गरेर के भयो त हाम्रो जुन वालको कुरा पनि आयो। त्यसै गरी कर्टेन्सले पनि के गर्छ एकदम इम्पोर्टेन्ट रोल खेल्छ केमा त कोठालाई हाइटी देखाउन, ठुलो देखाउन। भनेपछि हजुरहरूले के बुझ्नुभयो त selection of materials, colour patterns, textures, shape, साइजले पनि एकदमै ठुलो रोल खेल्छ। भनेपछि त्यो कुरा त हजुरहरूले पक्कै बुझ्नुभयो होला। र अर्को त्यो बाहेक त रुममा अरू पनि कुराहरू हुन्छ, जस्तो हामीले फर्निचर राख्छौँ, लाइट हुन्छ, फल सिलिङ हुन्छ, त्योभन्दा अरू पनि एक्सेसरिजहरू धेरै हुन्छ। त्यस्तै गरेर अब हामी फल सिलिङमा जाउँ। अब हजुरहरूको चाहिँ फ्ल्याटै सिलिङ छ भने हामी डिजाइनदार बुट्टेदार चाहिँ सिलिङको जस्तो झार्ने खालको हामी एकदम नदिउँ। पछि हामीले चाहिँ कोठा ठुलो देखाइरहेछौँ भने अभियसली हामीले के दिनुपर्छ त फ्ल्याट सिलिङ, जस्तो डिजाइनै राख्नुपर्छ भने हजुरहरूले सिधा खालको एकदमै लेस प्याटर्न र सोलिड ज्योमेट्रिकल त्यो राख्दाखेरि के देख्छ त कोठा ठुलो देख्छ। किनभने सिलिङको पनि एकदम इम्पोर्टेन्ट रोल हुन्छ र त्यसमा पनि भरसक हामीले उज्यालो बत्तीहरूको प्रयोग गरौँ, ह्याङ्गिङ ल्याम्प्सहरू नगरौँ। किन ह्याङ्गिङ ल्याम्पले के गर्छ भने हाइटलाई तल झार्छ। भनेपछि हामीले के दिनु पर्यो त माथि नै हुने बत्तीहरू, जस्तो ट्युब्सहरू छ भने या प्यानल लाइट छ, डुम लाइटहरू छ भने पनि माथि फर्केको, त्यसले गर्दा के हुन्छ भने कोठा हाइटी देखिन्छ। र अर्को कुरा के बुझ्नुपर्छ भने हामीले फल सिलिङमा पनि हामीले कलर्सहरू चाहिँ झिलिमिली नदिउँ, किनभने फल सिलिङ चाहिँ व्हाइट हुँदाखेरि चाहिँ बेस्ट हुन्छ है। किनभने हामीले त कोठा अग्लो देखाइरहेछौँ, अब झिलिमिली कलर्स या डार्क कलर्स जाने बित्तिकै कोठा होचो देखिन्छ र डिम देखिन्छ। त्यसकारण चाहिँ हामीले के गर्नु पर्यो त सिलिङलाई पनि उज्यालो कलर गर्ने, लेस प्याटर्न र व्हाइट लाइट्सहरू भनौँ न, जुन चाहिँ फ्लोरोसेन्ट चिप्सहरू चाहिँ हामी राखौँ र स्ट्रिप लाइटहरू एकदम एभोइड गरौँ, किनभने आजभोलि त्यो ट्रेन्डमा पनि छैन र हामीले नदिँदाखेरि नै एकदम बेस्ट हुन्छ। त्यसै गरेर सेलेक्सन अफ लाइट्स पनि के हुनु पर्यो त हाम्रो सबै सेतो बल्ने बत्ती, जस्तो येलोइस खालको जुन लाइटको रेजहरू हुन्छ त्यो चाहिँ हामीले एकदम एभोइड गर्ने। त्यो बाहेक अरू पनि कलर्सहरू हामीले नलिने। भर्सक हामीले के गर्नु पर्छ खालि सबै व्हाइटै हुने खालको बत्ती दिनु पर्यो र एकदमै जस्तो ह्याङ्गिङ, मैले अघि पनि भने ह्याङ्गिङ चाहिँ एकदम एभोइड गर्ने, ह्याङ्गिङले चाहिँ हाइटलाई लो देखाउँछ। र लाइट पनि हामीले बुझ्यौँ थोरै भए पनि। फर्निचर पनि के हुनु पर्यो त, किनभने हामीलाई कोठा त फराकिलो देखाउनु परेको छ भने चाहिँ हामीले पक्कै पनि हामीले के गर्नुपर्छ भने अपहोल्स्ट्री फर्निचरै लिएको छौँ भने पनि हाम्रो यो सबै कलर कम्बिनेसनसँग मिल्ने खालको हुनु पर्यो। जस्तै floor, curtain, wall paint, light, सिलिङको textures भनेपछि फर्निचर पनि हामीले त्यो कलर सेलेक्सन गर्ने। सिसम वुड नै लिएको छ भने पनि आजभोलि त मार्केटमा यति धेरै कलर फन्डाजहरू आइसक्यो फर्निचरमा लाउने भनेपछि हामीले त्यो पार्ट पनि त्यसमा हामीले युज गऱ्यो भने के हुन्छ त हाम्रो हेभी नै फर्निचर भए पनि तर लाइट इन वेट देखिन्छ, किनभने त्यो इल्युजनले गर्दा। र कार्भिङ फर्निचर भयो, एकदमै टर्निङ टाइपको फर्निचरहरू एकदम हामीले नदिउँ र एकदमै सार्प एज जस्तो सोलिड ज्योमेट्रिकल जस्तो एकदमै सिधा खालको फर्निचरहरू दिउँ, धेरै डिजाइनदार नदिउँ। भर्सक चाहिँ एकदम अपहोल्स्ट्री नै युज गरेको छौँ भने पनि जुन कपडा भनौँ न, फर्निचरमा कपडा युज गर्नुभएको छ भने एकदमै लेस प्याटर्न जुन चाहिँ कर्टेनसँग म्याच होस् या वाल पेन्टसँग म्याच होस्, यसले गर्दाखेरि एकदमै हजुरहरूको कम्बिनेसन पनि फर्मली देखिन्छ र यसलाई हामी फर्मल एरेन्जमेन्टमा पनि लान सक्छौँ। त्यो बाहेक सिटिङ एरेन्जमेन्ट बाहेक हामीले जस्तो युज गर्ने दराज हुनसक्छ, बेड हुनसक्छ, ड्रेसिङ, के कुरा हामीले राख्दैछौँ त फर्निचरको जुन हाम्रो रिक्वायरमेन्ट छ त्यो कोठामा के छ पहिला त्यो छुट्याएर चाहिँ हामीले त्यो टाइपको हामीले चाहिँ एउटा फर्मेटमा लग्यौँ भने के हुन्छ त कोठा एकदमै राम्रो देखिन्छ। र भर्सक दराजहरू राख्दै हुनुहुन्छ भने पनि भर्टिकल डिजाइन्सहरू हुनु पर्यो त्यसमा।
र दराज दिँदै हुनुहुन्छ भने हामीले के बुझ्नुपर्छ भने जहिले पनि हाइटी टाइपको दिनु पर्यो, एकदम काट्ने होरिजेन्टल दराजहरू हामीले एभोइड गर्नु पर्यो, होरिजेन्टल प्याटर्न्स भएको चाहिँ एभोइड गर्नु पर्यो। सो जस्ट यस्तो खालको सिधा खालको, त्यसले गर्दा के हुन्छ भने सबै म्याच म्याच हुँदै जान्छ बुझे। र कुनै पनि जस्तो वाल प्यानलमा हजुरहरूले वुड युज गर्नुभएको छ या कुनै त्यस्तै वुडन रिफ्लेक्टेड कुराहरू राख्नुभएको छ भने हजुरहरूले फर्निचरमा पनि दिन सक्नुहुन्छ, त्यसले गर्दा पनि सिमिलर देखिन्छ। सबैको चाहना कस्तो हुन्छ भने मेरो कोठामा चाहिँ पेन्टिङ्सहरू होस्, पोर्ट्रेट्स होस् या कुनै पनि त्यस्तो ह्याङ्गिङ आर्ट अब्जेक्ट होस् जसले चाहिँ त्यो कोठालाई अझै राम्रो देखाउँछ। त्यस्तै गरेर फ्रेमिङ भनौँ न, फर इक्जाम्पल जस्तै फ्रेमिङ लिँदा पनि हामीले के बुझ्नुपर्छ भने पक्कै पनि पहिला त सेप, त्यसको सेप कस्तो राख्ने। अब अघि पनि मैले इक्जाम्पल दिइसकेँ, हामीलाई अग्लो देखाउनु छ, फराकिलो देखाउनु छ भने पक्कै पनि हामीले के गर्नुपर्छ, भर्टिकल फ्रेमिङ्सहरू होइन, भने चाहिँ यस्तो खालको दिनु पर्यो। सुताएर राख्यो भने कोठा होचो देखिन्छ, त्यही भएर हामीले ठाडो खालको फ्रेमिङहरू गर्नु पर्यो। र कस्तो खालको हामीले डिजाइन दिँदैछौँ, डिजाइन सेलेक्सन गर्दैछौँ आर्ट अब्जेक्टको, या कुनै पनि हजुरहरूले चित्र बनाउनु भएको छ भने आफै पनि बनाउनु भएको छ भने हामीले चाहिँ त्यो कोठाको लागि चाहिँ सिधा खालको डिजाइनहरू दिउँ। जुन चाहिँ अब माउन्टेन्सहरू छ भने पनि एकदम माथि फ्लोहरू भएको होइन, त्यसले गर्दा पनि कोठाहरू ठुलो देखिन्छ। कुनै पनि टेक्स्चर्सहरू छ भने माथि फ्लो भएको हुनु पर्यो आर्टमा पनि होइन। र धेरै जस्तो अब गर्मी कोठा जस्तो छ, कोजी छ भने हामीले चाहिँ एकदम वार्म कलर्सको पेन्टिङ्सहरू चाहिँ नदिउँ, जसले चाहिँ शीतल देखाउने पेन्टिङ्सहरू जस्तो वाटरफलको देखाउन सक्छौँ, फरेस्टको देखाउन सक्छौँ, अथवा कुनै सिनेरीहरू राम्रो देखाउन सक्छौँ होइन। भनेपछि कोजी हुने, वार्म कलर्सलाई रिफ्लेक्ट हुने पेन्टिङ्सहरू पनि नदिउँ, किनभने हामी सबै कुलमा गइरहेछौँ, हामी सबै ठुलो देखाउन खोजिरहेछौँ भने पेन्टिङ्सको सानो पार्टले पनि के हुन्छ त कोठालाई कन्सन्ट्रेट गर्छ त्यही कुरामा होइन। भनेपछि त्यस्तो कुराहरू हटाउँ। भनेपछि हाम्रो सबै कुरा के भयो त कुल कन्सेप्टमा, फराकिलो कन्सेप्टमा सानो सानो कुराले पनि एकदमै ठुलो रोल खेल्छ। किनभने हामीलाई त इलुजन हामीले प्रयोग गर्दछौँ, इलुजनको टिप्स हामीले युज गर्दछौँ। त्यस्तै गरेर पेन्टिङ्स झुन्डाउने साइज भनेपछि त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। जसरी हामीले अघि कर्टेन झुन्डायौँ त्यसरी नै पेन्टिङ्सको पनि ह्याङ्गिङ पोजिसन्सहरू हुन्छ, हाइटहरू हुन्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने डोर र विन्डोको माथिको लेभल, जुन हामी त्यसलाई लिन्टेल पनि भन्छौँ, त्यो लेभलदेखि चाहिँ पेन्टिङ तल झरोस्। भनेपछि पेन्टिङको जुन फ्रेमको माथिको जुन पार्ट छ त्यो र वा जुन हाम्रो विन्डो र डोरको जुन हाइट छ त्यो चाहिँ सिमिलर हाइटमा हुनु पऱ्यो र तल झारिदिने भनेपछि तल भर्टिकल पोजिसनमा भनेपछि त्यसले गर्दा पनि के देख्छ, कोठाको लम्बाइ उचाइ देखाउँछ। र यसरी नै सानो सानो कुराले पनि हाम्रो जस्तो इन्टिरियर पार्ट्सलाई चाहिँ एकदमै राम्रो देखाउँछ, सुदिङ देखाउँछ है। र हामीले चाहेको जस्तो हामी इन्टिरियर गर्न सक्छौँ। त्यस्तै गरेर अब अरू पनि हामीले धेरै कुराहरू एड गर्न सक्छौँ, जस्तो इन्डोर प्लान्ट्सहरू छ या कुनै गमला नै छ भनेपछि हामीले के गर्नुपर्छ भने क्लाइम्बिङ पार्ट्स जस्तो प्लान्ट्सहरू, क्लाइम्बिङ जस्तो हाइटी टाइपको जस्तो माथि गएको प्लान्ट्सहरू राख्दाखेरि पनि कोठा अग्लो देखिन्छ। र भरसक इन्डोर प्लान्ट्सहरू युज गरौँ होइन, त्यो देखाउने बित्तिकै कोठा के हुन्छ भने एकदमै ठुलो देखिन्छ। र अर्को कुरा हामीले मोस्ट इम्पोर्टेन्ट के बुझ्नुपर्छ भने त्यो कोठामा नेचुरल लाइट कतिको आइरहेको छ। नेचुरल लाइटलाई हामीले कहिले पनि एभोइड नगर्ने, भरसक हामीले जुन हामीलाई नेचुरलबाट आएको जुन कुराहरू छ होइन, जस्तो लाइटको हावाहरू छ, त्यसलाई हामीले भरपुर युज गर्न सक्नु पर्यो इन्टिरियरमा। त्यसै पनि हामी किनभने आजभोलि एकदम मेकानिकल कन्सिडरेसन जस्तो भनौँ न, एकदम त्यसमा गइसक्यो भने चाहिँ त्यस्तो कुराहरूमा नजाउँ होइन। हामीले युज गर्दाखेरि भरसक एटमोस्फियरलाई चाहिँ हामीले रियाक्ट गर्न सक्ने, नेचुरल लाइट हावालाई हामीले लिन सक्ने त्यस्तो एटमोस्फियरहरू हामीले दिन सक्नुपर्छ। र नेचुरल लाइटहरू आइरहेको छ भने हामीले कहिले पनि रोक्नु हुँदैन। र त्यसले गर्दाखेरि के हुन्छ भने इन्टिरियर भनेको त हाम्रो ब्युटिफाई मात्रै होइन, सेफ्टी, इन्भाइरोमेन्टलाई सुदिङ गर्ने पनि हुनु पर्यो। जुन यो मेकानिकल कन्सिडरेसनहरू छ त्यसलाई पनि हामीले अलिकता भए पनि रोक्न सक्नुपर्छ। त्यसैमा चाहिँ हाम्रो इन्टिरियरलाई फोकस पनि गर्नु हुँदैन। भरसक हामीले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ कसरी नेचुरली ट्रिटमेन्ट गर्न सक्छौँ त्यसमा हामीले चाहिँ जोड दिनुपर्ने हुन्छ। र त्यसकारण चाहिँ जस्तो हामीले इन्टिरियरमा जुन हाम्रो इल्युजनहरू युज गऱ्यौँ त्यसमा पनि भरसक चाहिँ हामीले इन्भाइरोमेन्टलाई चाहिँ प्लस पोइन्टमा राख्नुपर्छ। जस्तो नेचुरल लाइट्सहरू आइरहेछ भने त्यसलाई रोक्नु हुँदैन, हावालाई छिर्न दिनुपर्छ। यसले गर्दाखेरि हामीलाई हाम्रो कोठा ब्युटिफाई मात्र नभएर हेल्दी पनि हुनु पर्यो र यसरी नै हामीले फेरि आगामी दिनहरूमा यस्तै नलेजेबल टिप्स सिरिजहरू लिएर हजुरहरू समक्ष फेरि पनि आउनेछौँ र आजको सिरिज हजुरहरूलाई पक्कै पनि बेनिफिसियल हुन्छ होला भन्ने आशाको साथ म प्रीति श्रेष्ठ उपाध्यायको तर्फबाट हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले हेर्नुहोस्, एप्लाई गर्नुहोस्। केही हजुरहरूलाई अझै पनि थप जानकारी लिनुपर्ने छ भने हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र हामी सधैँ हजुरहरूलाई चाहिँ आफूमा भएको नलेजहरूलाई सेयर गर्न रेडी छौँ। आजको जुन हाम्रो इलुजनको सिरिजलाई यहीँ एन्ड गर्न पनि चाहन्छु। धन्यवाद।